एकले अर्कोको पहिचानलाई स्वीकार्न जरुरी छ, एकले अर्कोको अस्तित्वलाई स्वीकार्न जरुरी छ। एक नम्बर प्रदेश किरात प्रदेश।
र माथि छोडिदिनुहोस् ब्यानर। धन्यवाद छ प्रमुख अतिथि।
यो किराँतीहरूको मात्रै चाड होइन, यो मेरो चाड हो। हामी एक नम्बर बासीका किराँत प्रदेशका सबै मान्छेहरूको चाड हो। यो नेपालको राष्ट्रियता हो। किराँत सभ्यता मेरो राष्ट्रियता हो। यो देशमा बोलिने सबै मातृभाषाहरू हाम्रा साझा भाषा हुन्, राष्ट्रभाषा हुन्।
संविधानलाई हामीले जुनसुकै अवस्थामा परिवर्तन गर्न सक्ने बाटो खुल्ला भएको कारणले गर्दाखेरि यहाँ अधिकारको रूपमा उठिराखेका आवाजहरूलाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ।
समावेशीको कुरा, समाजवादको कुरा त यहीँ प्रतिबिम्बित यो मञ्चमा भइरहेको मैले महसुस गरेँ। यतिसम्म कि गैर जनजाति भनौँ, हाम्रो क्षेत्री बाहुन कम्युनिटीको पनि बहिनीहरू नाचिराखेको मैले देख्दाखेरि गर्वले मेरो छाती फुलेको छ।
आजम्बरी टिभी।
र आज हामीले सबै प्रकारका सिलीहरू देख्यौँ। यहाँ तोयामा, खियामा र चाहिँ रैछकुलेले रचेका ती भन्नुहोस् प्राकृतिक रूपमा मान्छे बाँच्ने कुरामा र मान्छेलाई जीवनयापन गर्नको लागि जसरी मान्छेले पूर्वकालदेखि एउटा चाहिँ भन्नुहोस् आदिमकालबाट एउटा खेती युगमा प्रवेश गरे र यो भूमिमा आदिवासीहरूले, किराँतीहरूले कि वास्तवमा कसरी खेती युग सुरु गरे, कसरी चर्खा बनाएर अथवा चाहिँ के भनेदेखि कपास छरेर धागो काटेर त्यसको कपडाहरू उत्पादन गरे र कसरी अन्न बालीहरू छरेर उत्पादन गरे र त्यसरी ती चिजहरू मान्छेका न्यूनतम बाँच्ने आधार भनेको बेसिक निड भनेर भनिन्छ कि आधारहरू भनेको घाँस, बाँस र कपासका ती महत्त्वपूर्ण चिजहरू भन्नुहोस् मान्छेलाई एउटा सभ्यता र संस्कृति त्यो उत्पादन, त्यो चाहिँ के भने बीजारोपण, त्यो सुरुवात किराँतहरूले गरेको कुरा हरेक चाहिँ सिलीहरूमा यहाँ प्रतिबिम्बित भएको हामीले देखेका छौँ। सम्पूर्ण सिलिमोपा सिलिमोमालाई मेरो उभौलीको सबैमा शुभकामना र उहाँहरूलाई हार्दिक शुभकामना। समाजवादको अहिले हामी कुरा गरिरहेका छौँ। आजको संविधानमा हामीले प्रस्तावनामै समाजवाद स्थापना गर्ने भनेका छौँ, तर त्यो युगका कुराहरू आज यो नाचमा प्रतिबिम्बित भएको हामीले देखेका छौँ। समावेशीको कुरा, समाजवादको कुरा त यहीँ प्रतिबिम्बित यो मञ्चमा भइरहेको मैले महसुस गरेँ। यतिसम्म कि गैर जनजाति भनौँ, हाम्रो क्षेत्री बाहुन कम्युनिटीको पनि बहिनीहरू नाचिराखेको मैले देख्दाखेरि गर्वले मेरो छाती फुलेको छ। किनभनेदेखि आज हामीले एकले अर्कोको पहिचानलाई स्वीकार्न जरुरी छ, एकले अर्कोको अस्तित्वलाई स्वीकार्न जरुरी छ र सबैको चाहिँ समानता, सबैको समान अधिकार, सबैको सह अस्तित्व र सबैको सहकार्य यो राष्ट्र बनाउनको लागि आवश्यक छ। र यस सन्दर्भमा वास्तवमा भन्नुपर्दाखेरि नेपालको पूर्वी भाग ओल्लो किरात र पल्लो किरात र माझ किरातलाई स्वीकार गरेको पृथ्वी नारायण शाहले आजको सरकारले पनि किरात प्रदेश बनाओस् भनेर यायफाले आफ्नो माग राखेर हामीलाई पनि लोगो लगाइदिनु भएको छ कि एक नम्बर प्रदेश किरात प्रदेश भन्नुहोस् भन्ने माग सङ्केत होला भन्ने मलाई लाग्छ। यतिखेर एक नम्बर प्रदेश सभाले आफ्नो राजधानी लगभग टुङ्ग्याएको छ, तर नामकरणको सन्दर्भमा हामीले यसमा छलफल गर्न बाँकी छ र एक नम्बर प्रदेश किरात प्रदेश बनोस् भन्ने कुरामा हामी जोरदारसँगले लागिरहेका छौँ र यो माग गरिरहेका छौँ कि वास्तवमा भन्नुपर्दाखेरि किरात भनेको सभ्यता हो, किरात भनेको इतिहास हो, किरात भनेको के हो भनेदेखि हाम्रो भूगोल हो, किरात भनेको त हामी सबैको साझा चिज हो। यस कारणले किराँती भनेको हाम्रो जाति हो।
किराँत भनेको सभ्यता, हाम्रो इतिहास र हामी सबैको भौगोलिक पहिचान।
कतिको हो यो? 75 300ले मेरो पनि छ, साह्रो घाँडो पो लाग्छ त मलाई
त्यस कारणले किरात प्रदेश एक नम्बर प्रदेश बनोस्, हाम्रो सरकार त्यसमा लागोस्, हामी सबैजना लागौँ र यो सफल बनाऊ भन्ने कुरामा मेरो पनि जोरदार माग छ।
हो कि, तर यहाँको क्लोजको खिच्दैन नि त। म त अनि छ मेरो पनि झुन्केर चाहिँ साह्रै घाँडो लाग्छ त्यो।
र वास्तवमा भन्नुपर्दाखेरि किरात प्रदेश बनाउँदाखेरि ती आदिवासी किराँतीहरूको यो धर्म, कला र संस्कृतिको, यो पहिचानको, यो भूगोलको, यो इतिहासको हरेक जन जन मन मनको के भनेदेखि यसमा पहिचान झल्किन्छ।
मेरो पनि छ यो लामो बोकिन्छ, तर क्लोजको खिच्नुमा साह्रो मजा आउँछ फेरि। थाहा छैन पुरानो गरेर कि आफ्नो राम्रो खिच्छ। युकेबाट कोही लानु? सिङ्गापुर ए हङकङको त अस्ति नै
यहाँ मैले भन्नुपर्दाखेरि म एउटा किराँती छोरी, किराँतीको छोरी हुनको नाताले
यो चाहिँ के अरे स्ट्यान्ड बिना त यता जति गरे पनि हल्लिएर सकिँदैन
गैर किराँती भए पनि हाम्रा मञ्चमा यहाँ आसन ग्रहण गरिरहनुभएका नेताहरू हिरण बुढाथोकी, राम दङ्गाल र हाम्रो मेयर दीपनारायण रिजाल किरात प्रदेशको पक्षमा हुनुहुन्छ।
स्ट्यान्ड बिना हुँदैन।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु यो मञ्चबाट। किरात प्रदेश किन यस्तो फोबिया बनाइन्छ, के हो त्यो? यो हाम्रो साझा चिज हो। यसरी नाचेको भाइ बहिनीहरूको कलाबाट देखिरहेका छौँ। मानव जीवनमा बाँच्ने क्रममा अहिले त धेरै कुराहरू चाहिँ के भनेदेखि उत्पादन भएका छन्। अहिले गर्मीमा हामी चिसो कोक र फ्यान्टा खान्छौँ, हामी जाँड कमी नै खान्छौँ।
को छ थुप्रै छन् तर यहाँ छैन कोही पनि छ।
जाँड अलिक धेरै खायो भनेदेखि बिसाउने पनि गर्छ, तर थोरै थोरै खायो भने राम्रै हुन्छ।
राम्रै हो बोलेको मैले त
त्यो जाँड कसरी बन्यो? हाम्रो भाषामा खाबै भन्छौँ, मर्चा। त्यो कुन वैज्ञानिक विज्ञानले, कुन प्रविधिले त्यो चाहिँ के भनेदेखि आविष्कार भयो? त्यो किराँतीहरूले आविष्कार गरे। विश्वका धनी राष्ट्रहरूले पैसाको भरमा बनाएका वैज्ञानिक विज्ञानको प्रविधिको विकासमा हुर्किएका र त्यो अवसर पाएका आजको जमानाका मान्छेहरूले गरेको यो चिज होइन। यो चिज त्यो जमानामा मर्चा खाबै किराँतीहरूले बनाए, जसमा अत्याधिक रूपमा ग्लुकोज हुने गर्दछ र मान्छेको प्राण भर्ने गर्दछ। धेरै खाँदा पो नराम्रो भयो, थोरै खाँदा त्यसले राम्रै गर्छ। यो हाम्रो संस्कार संस्कृति हो।
भाषा संस्कृतिहरूको संरक्षण हुनुपर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ र आज यो मुलुकमा गणतन्त्र र सङ्घीयता आएको छ र त्यसका हकदार हामी सबै छौँ। आज जुन चाड हामी मनाइरहेका छौँ यो किराँतीहरूको मात्रै चाड होइन, यो मेरो चाड हो। हामी एक नम्बर बासीका किरात प्रदेशका सबै मान्छेहरूको चाड हो। यो नेपालको राष्ट्रियता हो। किरात सभ्यता मेरो राष्ट्रियता हो। त्यसकारणले यो देशमा बोलिने सबै मातृभाषाहरू हाम्रा साझा भाषा हुन्, राष्ट्रभाषा हुन्। जुन सभ्यतासँग आफ्ना भाषा छ, आफ्नो लिपि छ, आफ्नो संस्कार छ, संस्कृति छ, त्यो जनजाति हो। त्यसकारण यिनीहरूको संरक्षण गर्ने, यिनलाई जोगाउने दायित्व हामी सबैको हो र आज धेरै खुसी लागेको छ।
सांस्कृतिक सभ्यताको लागि, यो क्षेत्रको पहिचानको लागि, राई जातिहरूको चाहिँ पहिचानको लागि धेरै लामो समयदेखि हामीले सङ्घर्ष गर्दै आइराखेका छौँ र तपाईहरुले देखिसक्नु भएको छ। यस भूमिमा किराँतीहरूको मुक्तिको लागि, किराँतीहरूको जातीय पहिचानको लागि सङ्घर्ष गर्दा गर्दै थुप्रै मान्छेहरूको बलिदान भइसकेको छ र त्यही बलिदानबाट प्राप्त उपलब्धिको रूपमा अहिले हामीले एउटा नयाँ संविधान प्राप्त गरेका छौँ र त्यो नयाँ संविधानले अहिले पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, पिछडिएको जातिलाई यो राज्यमा समान हैसियत दिने लेभलसम्म चाहिँ अगाडि बढाउने प्रयत्न गरिराखेको छ। हामीले संविधानलाई सबै धाराहरूलाई परिवर्तनीय धाराको रूपमा लिएर चाहिँ अगाडि बढेका छौँ र अहिले संस्कारगत हिसाबले, जातीय हिसाबले जुन ढङ्गले अहिले पिछडिएका कुराहरू हामीले उठाइराखेका छन्, अधिकारको हिसाबले त्यसलाई सम्बोधन गर्नको लागि केही विषयवस्तुहरू बाँकी रहेको अनुभूति हामीले गरेका छौँ र अहिलेको संविधानलाई हामीले जुनसुकै अवस्थामा परिवर्तन गर्न सक्ने बाटो खुल्ला भएको कारणले गर्दाखेरि यहाँ अधिकारको रूपमा उठिराखेका आवाजहरूलाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ।
आजम्बरी टिभी।
भागमा तयारी अवस्थामा रहिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र माथि छोडिदिनुहोस्, ब्यानर छोडिदिनुहोस्। धन्यवाद छ प्रमुख अतिथि। उहाँ खोटाङ क्षेत्र नम्बर 2 बाट प्रदेशसभा सांसद रोल्पाका कर्ण कुमारी राई स्मृति समूहको र आजको हाम्रो यो अब
यो एउटा वीरताको चिन्ह पनि हो, यो प्रतीक हो। लोप हुँदै गइरहेको भान हुन्छ। युवा युवा पुस्ताहरू आधुनिकतामा रमाइरहेका छन् भने वृद्धहरूको आवाज गौण छ। 21औँ शताब्दीदेखि उता परिवर्तन भई किराँत ग्रन्थको आवश्यक पर्न सक्छ।
साकेला गाउँपालिका वडा नम्बर 1 च्यानडाँडा 1 को तर्फबाट अबवासिली तातेमले अथवा म साकेला गाउँपालिका वडा नम्बर 1।
पूर्वपट्टिको साइडमा झाँतो पिसिरहेका छन् हाम्रो एकजना बहिनी। दुई भुटेपाका टोलीहरूले छन् र उता मासतिर हाम्रो नाप्लो लुफनिरहेको छन् भने।
मछामेसिली।
हेर्नुहोस्, दसैँमा सिलिमीले दसैँ मिलाएको छ, झारेपा खामुमे, बेनुमे।
यहाँ भाषामा विश्लेषण गर्दा हे नानी ओइनी ओइनी चो भनेको चाहिँ हे नस दिदीबहिनीहरू।
कलाकार भाइ बहिनी,